सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे, तेजबहादुर मेयाङ्बो गुरुको साथमा यो सावायेहाङ मुन्धुम भित्रको मुन्धुम अथवा सावायेहाङ मुन्धुम ए को नौऔँ श्रृङ्खला 9th एपिसोडमा यहाँ सम्पूर्णलाई स्वागत तथा अभिनन्दन चढाउन चाहन्छु। र आज हामी नौऔँ एपिसोड अथवा नौऔँ श्रृङ्खलामा आइपुग्दाखेरि चाहिँ याङदाङ फोङमा गर्नेको पार्ट 3 मा आउँदैछौँ। याङदाङ फोङमा गर्ने मुन्धुमको पार्ट 3, तर यतापट्टि हाम्रो श्रृङ्खला चाहिँ नौऔँ श्रृङ्खलामा आइपुगेका छौँ। र याङदाङ फोङमा मुन्धुमको आज सायद यो अन्तिम हुन्छ होला। र हामी योभन्दा पहिलाको शनिबार अथवा आठौँ एपिसोडमा चाहिँ हामी येत् ईक्वा हन्देरो भन्ने ठाउँमा पुगिरहेछौँ। र आज चाहिँ येत् ईक्वा हन्देरो के हन्दे, कसरी हन्दे भन्ने कुरो चाहिँ हाम्रो तेजबहादुर मेयाङ्बो गुरुले विस्तृत जानकारी दिनुहुनेछ। र गएको एपिसोडमा कुनै पनि कमेन्टहरू अथवा यो राम्रो भयो नराम्रो भयो कुनै पनि नभएकोले गर्दा हामी सिधै आज नौऔँ एपिसोडमा प्रवेश गर्नेछौँ। र यो नौऔँ एपिसोड, नौऔँ श्रृङ्खलामा हाम्रो तेजबहादुर मेयाङ्बो गुरु उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो अनि सम्पूर्णमा सेवारो।
अनि कस्तो हुनुहुन्छ त आज?
हजुर, ठिकै भन्नु पर्यो। जाडो जाडो छ, घरभित्र नपारै हो, गर्दा त्यति समस्या छैन।
युकेमा यस्तै छ। व्यस्तता सबैको उस्तै हो। र यस्तो व्यस्तताको बावजुद पनि हामीले सानातिना यी जानकारी मूलक भिडियोहरू तयारी गर्दैछौँ। यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिनु पनि चाहन्छु। र हाम्रो हेरिदिनु हुने, मन पुऱ्याइदिनु हुने, सब्सक्राइब गरिदिनु हुने श्रोताहरूलाई पनि अथवा दर्शकवृन्दहरूलाई पनि हार्दिक धन्यवाद र यो गुड मर्निङ भन्न चाहन्छु युकेबाट। र आज हामी नौऔँ श्रृङ्खला अथवा 9th एपिसोडमा आइपुगेका छौँ। मुन्धुम, सावायेहाङ मुन्धुम ए को 9th एपिसोडमा आइपुग्दाखेरि यो 9th एपिसोडमा मैले अघि पनि भनिसकेँ, हामी याङदाङ फोङमा मुन्धुमको येत् ईक्वा हन्देरो भन्ने ठाउँमा आइपुगेका छौँ। र आज येत् ईक्वा हन्देरो भन्ने चाहिँ हाम्रो साङदाङेन वरुम साबा तेजबहादुर मेयाङ्बो गुरुकै मुखारबिन्दुबाट आज सुनौँ न त के रहेछ हाम्रो मुन्धुममा येत् ईक्वा हन्देरो कसरी हम्मा गर्दो रहेछ भनेर। हजुरलाई यो येत् ईक्वा हन्देरो भन्ने आजको एपिसोडलाई अगाडि सारिदिन हुनको लागि म हार्दिक स्वागत गर्दछु गुरु। ल।
ल, सेवारो हजुर, सम्पूर्णमा सेवारो। र यो भन्दा अगाडिकोमा हामी आत्मामा या आत्मालाई मानिसको भौतिक शरीर प्राप्त गरिरहेको मुजिकना खियाङना हाम्रो थामेन्दिङ मानुयम माङको आत्मालाई युमाको दर्शन हुँदा या त युमाको माथिबाट अन्य अन्य धेरै सम्माङहरूको हामीले गएको उसमा व्याख्या गर्दै आएको थियौँ। अब जस्तै अब त्यसको लास्टमा चाहिँ नौऔँ महिना पुग्दाखेरि अब युमाको दृष्टि पर्यो। अब यसमै भन्नुपर्दा एउटा हामीले जस्तै 9 दिनमा सामसामा गर्ने र 10 दिनमा सामसामा गर्ने हाम्रो मुन्धुम विधि छ, त्यो हामी गरिआएका छौँ। अनि यो सामसामालाई खास गरी चाहिँ हामी फजे या त बर्खन्त भन्छौँ, तर यसको चाहिँ मूल कर्म चाहिँ त्यो दिन चाहिँ सामलाई पार गराउने हो, मुक्ति दिने हो महिलाको नौऔँ दिनमा अनि पुरुषको दशौँ दिनमा। अब यसको आधार एउटा यो पनि हो, 9 महिना गर्भमा नानी बसेको 9औं महिनामा युमासामले देख्नुभयो। अनि युमासामले देखेपछि अब नानी चाहिँ अब पूर्ण भौतिक शरीर प्राप्त गर्नुभयो। अनि भौतिक शरीर प्राप्त गरिसकेपछि अब गर्भमा, अहिले आमाको गर्भमा हो भने नानीको भौतिक शरीर हिलचाल गर्ने, सास फेर्ने भित्रै हुन्छ। अनि उँधो फर्किने, माथि चाहिँ पहिला त्यो अस्ति पनि भनेका छौँ, अझै त्यसैलाई रिमाइन्ड मात्रै गरेको। अब नानी उँधो पृथ्वीलोकमा तेङ्गो दिङ योलाङ हिसिङलो भन्छ हाम्रो मुन्धुममा, उँधो झर्नु फर्कियो। अब यसकै आधारले गर्दाखेरि अहिले युमासामको दृष्टिमा हुँदाखेरि अब पृथ्वीलोकमा झरेकोले गर्दाखेरि युमा त स्त्री रूप हो, त्यसैले गर्दा महिलाहरूको चाहिँ हामी सामसामा 9औं दिनमा गरिन्छ। अब जस्तै यो शरीर चाहिँ अब पृथ्वीलोकबाट मरेर जानु पर्यो भनेदेखि अब 9औं दिन भयो, 9औं महिना पुगेर उँधो पृथ्वीलोकमा तेङ्गो दिङ योलाङ हिसिङ भएपछि अब फेरि 10 महिनामा टेक्दाखेरि चाहिँ पृथ्वीलोकमा झर्छ नानी आमाको भुँडीबाट भनौँ। अब यति बेला चाहिँ हाम्रो मुन्धुममा 8वटा दैवी ढोकाहरू उघ्रिन्छन्। अनि ती 8वटा दैवी ढोकाहरू उघ्रेपछि जस्तै अब नानी झर्नुभन्दा पहिला अब त्यो के भन्छ, नानीको साई भेराहरू झर्छ, रगत झर्छ, चिप्ले पानीहरू, गन्धे पानीहरू सबै झर्छ। अनि नानीको साथसाथमा उसको हाम्रो नाइटोमा एउटा नसो पनि गाँसिएर आएको हुन्छ, त्यो पनि झर्छ। यसैलाई, यही कुराहरूलाई चाहिँ येत् ईक्वा हरेरो भनेको। अब यो सबै सम्पूर्ण ढोकाहरू नउघ्रिकन नानी झर्यो भने राम्रो हुँदैन, नानीको हेल्थ पनि। अनि त्यसले गर्दाखेरि यो सबै कुरोहरू चाहिँ मिलेर झर्यो भने नानी स्वस्थ हुन्छ। अब यसरी चाहिँ 8वटा दैवी ढोकाहरू, यो त दैवी ढोका भनेको चाहिँ हामी मानिसले देखिँदैन, यो आध्यात्मिक ज्ञान हो। त्यसले गर्दाखेरि यो त पक्कै हुन्छ नै। अब यसमा हामीले देख्ने त त्यही हो, रगतहरू, त्यो चिप्ले पानीहरू, के केहरू, नानीको चाहिँ साथी पनि भनिन्छ के, त्यस्तोहरू झर्छ। त्यो चाहिँ त्यसले गर्दाखेरि यो येत् ईक्वा साँच्चै नै छ हो भन्ने प्रमाणहरू चाहिँ तिनीहरू हो। अब त्यतिकै नानी चाहिँ त्यो फुत्तै त्यतिकै सजिलो गरी झर्दैन। त्यसले गर्दाखेरि त्यो 8 ढोकाहरू उघ्रेर पृथ्वीलोकमाथि उँधो झर्यो अब नानी। अब यति बेला चाहिँ मुजिक्ना खियोङ्नाको मुन्धुममा चाहिँ मुजिक्ना खियोङ्नाको त काखबाट झरेको होइन, उहाँ त अहिले प्रकृतिको संरक्षणमा बस्नुभएको छ माथि चुचुरामा हिमालमा। त्यसले गर्दाखेरि अब उहाँ चाहिँ पहिला तपमा बसिरहनु भएको थियो मुजिक्ना खियोङ्ना। अब चाहिँ ऊ चाहिँ धरतीतिर उहाँको तन, मन, ध्यान, ज्ञान सबै धरतीतिर उँधो फर्क्यो। अब पृथ्वीलोकसँग वया काम्फुङ लोरेरो भनेको छ। अब प्रकृति, आकाश, धरती आदि आदि यो पृथ्वीलोकमा आबद्ध सबैसँग चाहिँ अब ऊ मिल्यो। अब भन्नाले अब पृथ्वीलोकमा मिलेर त्यही पृथ्वीलोकमा बिस्तारो खाने, पिउने, जिउने आदि शक्तिहरू प्राप्त गर्यो। नानी आमाको काखबाट झर्दाखेरि पनि हामी पनि भौतिक शरीर लिएर पृथ्वीलोकमा हामी आमाको कोखबाट झर्ने बित्तिकै अब पृथ्वीलोकमा उब्जेका खाने, पिउने, लगाउने वस्तुहरू आदि आदि तिनीहरूसँग हामी बिस्तारो बिस्तारो जब शरीर बढ्दै जान्छ तिनीहरूसँग हामी मिल्दै मिल्दै गइन्छ। त्यसलाई चाहिँ हाम्रो मुन्धुममा वया काम्फुङ लोरेरो हो भनेको छ। अब यसरी चाहिँ पृथ्वीलोकमा त्यो सबैसँग मिल्दै मिल्दै बढ्दै सास फेर्दै गएर अब उसको चाहिँ अघि येत् ईक्वा हरेरो भनेको थियौँ नि, अब पृथ्वीलोकमा आएर उसको आँखा उग्रियो, यो एउटा इक्वा हो। अब उसको आत्माभित्रको आँखा, आत्माभित्र पनि आँखा हुन्छ, जस्तै हामीले मनले मात्रै देख्ने कुरोहरू, त्यो आँखा पनि उग्रियो। अनि सम्झिने हाम्रो मनहरू अब सम्झिनु थाल्यो, अब त्यो एउटा इक्वा हो, अब त्यो पनि उग्रियो पृथ्वीलोकमा झरेपछि। अनि हामी बोलिन्छ, बोलीचाली आउने बोल्ने त्यो इक्वा पनि उग्रियो। अब त्यहाँबाट हामीले चाहिँ अब आँखा उग्रेपछि मिखाङ भित्रको आँखाको नानीले देख्ने त्यो इक्वा पनि उग्रियो। अनि त्यहाँबाट कसैले अब पृथ्वीलोकमा आफ्नो वरिपरि इर्दा गिर्दामा हल्ला खुल्ला भएकोहरू केही कुराहरू सुन्ने त्यस्तो इक्वाहरू पनि उग्रियो। अनि नाकले कुनै गन्धहरू चाल पाउने यस्ता इक्वाहरू पनि उग्रियो। अब मानिस चाहिँ ती कुराहरू त्यो खाने, देख्ने, सुन्ने, सुँघ्नेहरूसँग चाहिँ वया कम्पुङ लोरेरो भनेको छ। अब मिल्नु थाल्यो। अब तिनीहरू बिस्तारो शरीर बढेसँगै त्यो ज्ञानहरू पनि बढ्दै बढ्दै जान्छ। अनि त्यहाँबाट पृथ्वीलोकमा भएका सम्पूर्ण देवी देवताहरू हाम्रो मुन्धुममा चाहिँ थोसुमाङ सिङलामाङ योसुमाङ वमेमाङ मिफुरा काम्फुरामाङ भनेर भनिन्छ। अब यिनीहरूसँग पनि अब ऊ त पुजिक्न खियाउन त देवी भएकोले गर्दाखेरि उनीहरूसँगै नै बात मार्ने, खेल्ने, डुल्ने, त्यति बेला मुजिक्ना खियाउनाको चाहिँ साथीहरू उनीहरू नै थिए। किनभने भौतिक शरीर भएका मानिसको रूप नै थिएन पृथ्वी लोकमा। अनि भौतिक रूप प्राप्त गरेको मुजिक्ना खियाउनाको त अरू मानिसको रूप जस्तो कोही केही नै थिएन संसारमा। उनीहरू त ऊ त यही नै थोसुमाङ सिङलामाङ योसुमाङ वमेमाङ मिफुरा काम्फुरामाङहरूसँग हाँस्दै खेल्दै बढ्दै ठुलो हुँदै त्यसरी आएको उनीहरूसँग नै यो जस्तै देख्ने, हेर्ने, सुन्ने, सुँघ्ने आदि ज्ञानहरू त्यही देवी देवताहरूसँग सिकेको। त्यसैले गर्दाखेरि हामी माङ्साहुङ पनि भनिन्छ नि। हाम्रो पुर्खा माङमा हुनुहुन्थ्यो हाम्रो मुजिक्ना खियाउना। शरीर चाहिँ भौतिक शरीर हाम्रो जस्तै भएको, तर ज्ञान, चेतना, शक्ति, भक्ति एकदमै अलौकिक बेग्लै किसिमको भएको त्यसरी हुनुहुन्थ्यो। त्यही भएर उहाँ चाहिँ सबै सम्पूर्ण देवी देवताहरूसँग बोल्दै हाँस्दै खेल्दै आउनुभयो। अब त्यहाँबाट मनले चाहिँ सोच्दै अब देवी देवताहरू पनि के गर्छन्, कस्तो गर्छन्, के के रहेछ, कस्तो गर्छन् भन्ने कुराहरू उनले अनुभव गर्दै निमाङले निनु, अब देख्ने आँखाले पनि उसले हेर्दै, आँखाले पनि देखेका कुराहरू अनुमान गर्दै, अब खेममाङले खेम्नु, अब जस्तै सुन्ने श्रवण शक्तिले सुन्दै के के आवाजहरू कस्तो कस्तो के हुँदो रहेछ, कहाँ कहाँ बोल्नेहरूको के आदि आदि कुराहरू अनुभव गर्दै अनि उनीहरूसँग फेरि बोल्नु पनि सिकेर उनीहरूसँगै बोल्दै, मान्छे त उसको बोल्ने त कोही पनि साथी थिएन, यिनै देवी देवताहरूसँग मिफुरा काम्फुरा माङहरूसँग बोल्दै हाँस्दै अनि वर हेर्ने, पर हेर्ने, तल हेर्ने, माथि हेर्ने, अनि हेरेर मन परेको कुरालाई मन पराएर हाँसौँ हाँसौँ लाग्दै अनि ती देवी देवताहरूले राम्रो राम्रो कुराहरू गरेको आदि सुनेर आफू पनि बोलुङ बोलुङ लाग्दै, अब सानो यो शिशुको कुरो, बाल्य अवस्थाको कुरो। अनि यसरी नै अब त्यति बेला त मुजिकना खियाउना मामाङलाई खुवाउने, आमाको दुध खुवाउने आमा नै थिएन। अनि उसले त खालि यो हावाको स्रोतबाट विभिन्न यो हावाहरू पनि एक किसिमको मात्रै छैन भन्छन्, चिसो तातो अनेक किसिमको 8 किसिमका हावाहरू बगिरहेको हुन्छन्। यो हाम्रो यो भौतिक आँखाले देख्न सक्दैन। अनि यो 8-9 किसिमका हावाहरूले हावाको स्रोतबाट चाहिँ आमाको दुध खुवाउँथे यो मुजिकना खियाउनलाई। मानुमाङ नुवाखी, त्यहाँबाट आएको स्रोत, प्राकृतिक स्रोतबाट आएको दुध चाहिँ पिउँदै, त्यही भएर हामी प्राकृतिक स्रोतबाट आएको खानेकुरा, दुधहरू, पिउने कुराहरू मुजिकना खियाउनको पालादेखि नै खाँदै आएकाले गर्दा हामी प्राकृतिक पुज्ने सन्तान हौँ भनेका हौँ। त्यो प्रकृतिलाई पुज्नु भनेको नै आफ्नो आमालाई पुज्नु हो, मान्नु हो। अब त्यसरी त्यो प्राकृतिक स्रोतबाट आएको दुधहरू नुवाखी भन्छ दुधलाई। अनि यस्ता अमृतहरू पनि माङहरूले सम्माङहरूले खुवाएको छ। त्यस्तो अमृतहरू पनि अहिले हामी पूजापाठमा ग्रहण गर्ने गर्छौँ। यिनीहरू मुजिकना खियाउनकै पालादेखि हुँदै आएको हो। अनि यसरी चाहिँ बढ्दै बढ्दै आउँदाखेरि अब त्यो खानेकुराहरू खाँदै आउँदाखेरि उसको श्वास प्रश्वासहरू पनि बढ्दै गयो, ठुल्ठुलो हुँदै गयो, उसको शरीरहरू पनि बढ्दै गयो, उसको उचाइहरू पनि बढ्दै बढ्दै गयो मुजिकना खियाउनाको। यो त माथि पृथ्वीलोकको सबभन्दा अग्लो टाकुरामा, अरू मानिसहरू यहाँ केही केही कोही पनि थिएनन्। अनि त्यसरी चाहिँ अब ऊ माङथक कुथक मुजिकना खियाउना भएकोले गर्दाखेरि जस्तै बिहानी पखमा सूर्यको किरण पृथ्वीलोकमा झरेर कति छिटो सर र बढ्दै आएर उज्यालो भर्दै आएर माथि माथि त्यो पर्वत पहाडदेखि लिएर उँधो तल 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 एकैछिनमा उज्यालो प्रकाश भरिन्छ हो। त्यसरी नै मुजिकना खियाउनाको शरीर बढ्दै आयो। मेवागे नम्बी नारा नुमकुसिङ सेन्दाङला नाम्धा नारा नुमकुसिङ। त्यो सूर्य प्रकाश, बिहानीको सूर्य प्रकाश, बेलुकीको सूर्य प्रकाश बढे जस्तो नै उस चाहिँ त बढ्दै बढ्दै आयो। उहाँ त अब माङहरूको संरक्षणमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मुजिकना खियाउनालाई त्यति बेला उसलाई मङ्गेनाहरू गरिदिनु पर्ने, नेहाङमा पिचममा आदि देवी देवताहरूलाई पुज्नु पर्ने, यो सपोक चमेनहरू गर्नुपर्ने यस्तो थिएन, किनभने माङधक कुधक हो मुजिकना खियाउन। अनि यसरी आफै त्यसरी माङहरूको कोखमा नै हुनुहुन्थ्यो उहाँ त। हामी मानिस त अहिले आमाको कोखमा हुने बित्तिकै मानिसको संरक्षणमा हुन्छौँ, त्यस्तो होइन, ऊ चाहिँ माङहरूकै संरक्षणमा बढ्दै आउनुभएको। यसरी नै उसको अनुहारहरू बढ्दै गयो, रङ आकृति रङ रूपहरू बढ्दै गयो। उहाँको भित्री मन मस्तिष्कहरू ज्ञानहरू पनि यसरी नै बढ्दै बढ्दै आयो। अब यसरी चाहिँ अब पितृ मातृ को आत्मा भनेर योभन्दा हामी अगाडिको श्रृङ्खलामा भनेको थियौँ नि होइन, नेति कामेरो फुङवा कामेरो भनेको। अब यति बेला नै मुजिकना खियाउनाको शरीरमा त्यो नेति फुङवाको आत्माहरू जोडिएका आत्माहरूले राज्य गरेको थियो। अनि विवेकशील मानिस मेन्चामके यामिसा विवेकशील मानिसको रूप धारण गरेर उहाँ चाहिँ बढ्दै बढ्दै आउनु भएको थियो। अनि यो चाहिँ पृथ्वीलोकको लागि एकदमै नौलो रूप थियो।
अनि नौलो सृष्टि थियो। अब यो नौलो रूप, नौलो सृष्टि अब पृथ्वीलोकमा चाहिँ वया काम्फुङ मिल्ने भएकोले गर्दाखेरि अब यो सृष्टि सुहायो। यसलाई चाहिँ मुन्धुममा नावा च यी चोकफुङ यारेरो भनेको छ। अब यसरी उहाँ मुजिकना खियङनाको भित्रको आत्माको दृष्टि खोलियो, आत्माको दृष्टि खोलियो, अनि भित्री आत्माले पनि सबै कुरो देख्ने, सोच्ने आदि भयो। यसरी चाहिँ हुर्किँदै आयो मुजिकना खियङनाको भौतिक शरीर। अब यो भएपछि माथि आकाश प्रकृति पनि देख्ने भयो, आकाश पनि देख्ने भयो, ग्रह नक्षत्रहरू पनि देख्ने भयो, तारामण्डलहरू पनि देख्ने भयो। त्यही भएर अहिले हामी याङदाङ फोङमा गर्दाखेरि नानीलाई 3 दिन 4 दिनमा हामीले चाहिँ याङदाङ फोङमा गरिन्छ। त्यति बेला उसले आँखा त उसको उग्रेको हुन्छ, पूर्ण रूपको उसको ज्ञान हुँदैन, तर आत्माको चाहिँ ज्ञान हुन्छ। त्यही भएर उसको आत्मालाई हामीले चाहिँ सुनाउँछौँ, लो तिमी त प्रकृति देख्यौ, आकाश देख्यौ, ग्रह नक्षत्रहरू देख्यौ, तारामण्डलहरू देख्यौ, पृथ्वीहरू देख्यौ आदि आदि भनेर त्यो जसले चाहिँ उहाँको चाहिँ याङदाङ फोमा त चाहिँ होइन, न्वारन गरिदिन्छ। यो चाहिँ खासमा न्वारनको लागि चाहिँ घरकै मुलीहरूले गर्दा पनि हुन्छ, अलिअलि ज्ञान भएकोले भन्ने पनि छ। अनि त्यसरी चाहिँ हामीले त्यो मुलीले, घरको मुलीले यो भन्नेहरू गर्छन्, नुहाइदिने अनि चोखो पानीले अनि सेसे साङसाङ गर्ने, यो हामी गरिन्छ। यो गर्नुको अर्थ चाहिँ मुजिकना खियौनाकै पालामा यसरी चाहिँ उसको ज्ञानहरू उग्रिँदै उग्रिँदै आएको रहेछ भन्ने बुझिन्छ। त्यही भएर त्यो कर्म चाहिँ अहिले हामी पनि गर्दै आएका छौँ। र बिहान घाम झुल्केको पनि देख्यो, बेलुका घाम अस्ताएको पनि देख्यो, डाँडा पारी अस्ताएर गएको। त्यसको अर्थ बिहान घाम झुल्केको देख्यो भन्नुको अर्थ उसको नव जीवन, अब पृथ्वीलोकमा जन्म्यो, अब जन्मेर पृथ्वीलोकमाथि खाने, पिउने, रहने, बस्ने, खेल्ने आदि ज्ञानहरू पनि प्राप्त गर्यो। अब मैले यहाँ पृथ्वीलोकका सम्पूर्ण देवी देवताहरूसँग चाहिँ मिल्नुपर्छ, उनीहरूसँग वया कम्पुङ लोमा। अनि त्यसो गर्दै गर्दै गएर वृद्ध अवस्था भएर, बुढाबुढी भएर एक दिन त मर्नुपर्छ भन्ने ज्ञान पनि उसलाई भयो। त्यसले गर्दा त्यो भनेको सेन्दाङला नामलेक नामधानी सुरो, अब म मर्नुपर्छ पछि त, तर मेरो आयु पुगिन्जेल मात्रै हो यहाँ रहने भन्ने ज्ञान पनि उसलाई ज्ञान बोध भयो। अनि त्यो भएपछि अब खाने, जिउने, बस्ने ठाउँ पृथ्वीलोक देख्यो, धरतीलोक देख्यो, अब जल देख्यो, चप्फत थुङ्वा भन्छ, सागरहरू देख्यो, पोखरीहरू देख्यो, खोला नालाहरू सबै देख्यो, उसको आत्माले देख्यो। अहिले चाहिँ मुजिकना खियाउन चाहिँ सानो बाल्य छ, शिशु, अनि यो अहिले नै उसको आत्माले देखेकोले गर्दाखेरि अब पछि हुर्किँदै गएर बामे सरेर पाइला चाल्ने भएर ठुलो हुँदाखेरि यही कुराहरूले उसले डोर्याएर लान्छ र यी सबै पहिला उसको आत्माले देखेको कुराहरू अब फेरि प्रत्यक्ष भौतिक शरीरले हेर्नुको लागि ऊ हिँड्छ, डुल्छ, यी कुराहरू चाहिँ अलिक पछिको उसमा आउँछ। तर त्यसको सुरुवात अहिले चाहिँ उसको आत्माले यसरी सबै देख्यो। अनि यसरी चाहिँ मुजिकना खियाउन पृथ्वीलोकमा झर्दाखेरि त पहिला नै पृथ्वीलोकमा चाहिँ जङ्गलत भइसकेको थियो।
ती जङ्गलहरू पनि देख्यो। अनि त्यो ठुलो ठुलो जङ्गल फैलिएर गएकोहरू देख्यो। अनि डाँडा काँडाहरू देख्यो, पहाड पर्वतहरू सबै देख्यो उसको आत्माले। अनि खोलाहरूमा रहने, समुद्रहरूमा रहने माछाका परिवारहरू सबै देख्यो। अनि कीट पतङ्गहरू, किराहरू पृथ्वीलोकमा पहिला नै भइसकेको रहेछ, तिनीहरू पनि सबै देख्यो मुजिकना खियाउनाले। अनि अलिक ठुलो ठुलो शरीर भएका पशुहरू पनि देख्यो, माथि आकाशमा पखेटा फिजाएर उडी हिँड्ने पन्छीहरू पनि सबै देख्यो। अनि पृथ्वीलोकमा भएका विभिन्न किसिमका प्राणीहरू, कोही सिङ भएका, कोही पुच्छार भएका, कोही चार खुट्टा भएका, कोही आठ खुट्टा भएका, कोही कति 16 खुट्टा भएका, कोही दुई खुट्टा भएर दुई खुट्टाले हिँड्ने, यी सबै कुराहरू देख्यो। अब यो सबै कुराहरू देखेको तागेरा निङमाबु माङले देख्नुभयो। अनि त उहाँले हेर्दाखेरि अब चाहिँ सृष्टि सुहायो, किनभने मुजिकना खियाउना पृथ्वीलोकमाथि राज्य गर्नु सक्ने, देवी देवताहरू मान्नु पुज्नु सक्ने लायकको भौतिक शरीरधारी विवेकशील मानिसको सृष्टि भयो। अब यसले पृथ्वी पनि सुहायो, धरती पनि सुहायो, अब प्रकृति पनि सुहायो, आकाश पनि सुहायो, माथिका ग्रहहरू पनि सुहायो, तारा मण्डलहरू पनि सुहायो। अघि हामीले मुन्धुम यो वाचन गरेका थियौँ, ग्रहहरू कुन ग्रहको नजर पार्दा, कुन साम्माङको नजर पर्दा, कुन अङ्गहरूले हामीले कुन मानिसका अङ्ग प्रत्यङ्गहरू प्राप्त गरेका थियौँ भन्ने योभन्दा अगाडिको मुन्धुममा पढेका थियौँ। हो, ती सबै सम्माङहरूलाई सुहायो। अब अनि बिहानी पखको उदयमान सूर्य प्रकाशलाई पनि सुहायो, किनभने त्यो हाम्रो शरीरसँग सम्बन्ध छ। अनि बेलुकी पखको ढल्किँदै गएको सूर्य प्रकाश पनि सुहायो। अनि शरीरमा आबद्ध भएका सम्पूर्ण देवी देवता, ग्रह, नक्षत्र, हाम्रा राशि आदि आदिहरूको पनि सामानहरू छन्, ती सबैहरूलाई सुहायो। अब यो 8वटा दैवी ढोकाहरू खोलेर पृथ्वीलोकमा मिलेपछि वया कम्फुङ लोर्याङ यी सबै कुरोहरू यसरी चाहिँ भएर अब ऊ चाहिँ मुजिकना खियाउना चाहिँ पूर्ण रूपले भौतिक शरीर भएको मानिस रूप भयो ओ भन्ने। अब यो येत् ईक्वाको चाहिँ आज यहीँ आएर बिसाउँ होला। अनि यहाँबाट यसको त अझै टुङ्गिएको त छैन। अब मात्रै फेरि तागेरा निङमाबु मामाङले अब यो भौतिक शरीर प्राप्त गरेको मुजिकना खियाउनालाई अब हाङसाङ शक्ति, माङसाम शक्तिहरू दिन्छ। अब यो सबै अहिले नै गाँसेर लाँदा निकै लामो हुन्छ, त्यसले गर्दा अहिले यसलाई चाहिँ यहीँ नै म बिसाएर अरू के गरौँ भन्ने यहाँ हाम्रो थेबेजीसँग म अनुरोध गर्छु सेवारो।
र आउने 10औँ एपिसोडमा हामी यहीँबाट नै कन्टिन्यू गरेर लैजाउँ, होइन गुरु?
हजुर, त्यही गरौँ होला, त्यसरी नै। बोरिङ लामो हुँदा पनि।
यहीँदेखि गरेर लैजाउँ। जे होस्, आज यो याङदाङ फोङमा गर्ने मुन्धुमको 9औँ एपिसोड, 9औँ श्रृङ्खलामा हजुरहरूलाई येत् ईक्वा हन्देरो भन्ने विषयमा उहाँले विस्तृत जानकारी अथवा व्याख्या गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यसैमा याङदाङ फोङमा गर्ने मुन्धुमको पनि अलिकति कुरा ल्याउनुभयो। जस्तै नानी जन्मिएको छोरी भने 3 दिनमा र छोरा भने 4 दिनमा याङदाङ फोङमा गर्नु पर्ने हुन्छ। र यो याङदाङ फोङमा गर्दाखेरि उहाँले भने जस्तै येत् ईक्वा हन्देरो भन्ने भन्दाखेरि येत् ईक्वा हनमा गर्दाखेरि के के देख्नुभयो त भन्ने कुरोहरू चाहिँ हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। र 3 दिन र 4 दिनमा याङदाङ फोङमा गर्दाखेरि भन्ने मुन्धुम पनि यस्तै नै छ। जस्तै ढोकामा बाहिरभित्र नानीलाई बोकेर बिहानै बाहिरभित्र, छोरीलाई भने तीन पटक, छोरालाई भने चार पटक। यो चाहिँ कुनै सेवासाबाहरू पनि चाहिँदैन। फुपू या नानीको फुपू या नानीको बोजू जो भए पनि नानीलाई बोकेर ढोकामा बाहिरभित्र तीन पटक र चार पटक गर्नुपर्ने हुन्छ। छोरीको भने तीन पटक र छोराको भने चार पटक। र यसमा भन्नुपर्ने यही आल्ल कन इक्सादे खाम्बे केयो तेङ्गु योरा गेदानसेङ कयो केधे। आल्ल नाम्निसे लानिसे तुतुगेन तुम्याङहाङ तुम्ेसे केन्देङ केन्जुमहा तुम्ेसे भनेर चाहिँ आशीर्वाद मागिदिने क्रमहरू त्यहाँनिर गरिन्छ। धेरै आशीर्वाद, धेरै पढ्नु, ठुलो मान्छे बन्नुलाई त्यो बेला चाहिँ आशीर्वाद मागिदिनु पर्ने कुरोहरू आउँछ। धेरै कुरो नगरौँ, अब त्यो भन्ने कुरो बेग्लै कुरो। र अब कन्टिन्यू 10औँ एपिसोडमा हामी जाँदैछौँ। 10औँ एपिसोडमा अर्को हप्ता हजुरसँग भेट्ने बाचा नै गर्नेछौँ र यसैमा कन्टिन्यू हुँदै हुँदै जान्छ 10औँ एपिसोडमा पनि। र हजुरहरूलाई जानुभन्दा पहिला हाम्रो साङदाङ वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुलाई धेरै धेरै धन्यवाद। उहाँले जुन जीवनकालमा यो सावाहेङ मुन्धुमको विस्तृत खोज तलास, खोज अनुसन्धान गरेर हजुर हामी सम्पूर्णको बिचमा प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँको जुन प्रस्तुति त मलाई एकदमै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यदि उहाँको प्रस्तुतिमा अलिकति कमी कमजोरी छ भने त्यो पनि औँल्याइदिनु होला। सुधार्ने कोसिस गर्छौँ हामी, अथवा उहाँले सुधार्ने कोसिस गर्नुहुन्छ। र प्रस्तुति विषय मात्रै सुधार गर्न सकिन्छ, तर मुन्धुममा सुधार चाहिँ हुँदैन। यो मैले पहिलेदेखि भनिल्याएको कुरो हो। मुन्धुममा हामीले एउटा ह्रस्व दीर्घ पनि छुट्याउनु सकिँदैन, थप्नु घटाउनु सकिँदैन। गर्दाखेरि मुन्धुममा जे छ त्यही धरातलमा उभिएर हामीले व्याख्या गर्नु पर्ने हुन्छ। भन्दै आउने दिन, आउने शनिबारसम्म हजुरहरूसँग बिदा लिन चाहन्छौँ। जानुभन्दा पहिला हरेक हप्ता भन्ने त भन्नै पर्ने हुन्छ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नु होला। र हेरिदिन पनि, आफू मात्रै हेरेर पनि भएन, आफ्नो साथीभाइलाई पनि ल है यस्तो छ, हेरिदिनुहोस् है, हेर्नुहोस् है, ज्ञानको कुराहरू छ त्यहाँनिर। हाम्रो ज्ञान नै मुन्धुम हो, मुन्धुम नै सृष्टिको आधार हो भनेर सुनाइदिनु भने हजुरको पनि कर्मको फल हजुरले नि पाउनुहुनेछ। भन्दै आउने दिनसम्मको लागि हजुरहरूसँग ओझेलमा पर्न चाहन्छौँ। सुख शान्ति, हजुरहरूको सुखमय जीवन बितोस्, तागेरा निवाबु माङले सधैँ रक्षा गरून् भन्दै बिदा लिन चाहन्छौँ। सेवारो, सेवारो।
हजुर, सेवारो सबैलाई।